शेयर मार्केटमा लगानी गरेर त सबैलाई कमाउनु मन छ, तर थाहा नै छैन कहाँबाट सुरु गर्ने। त्यही भएर चाहिँ यो भिडियो उहाँहरूको लागि हो जसलाई चाहिँ शेयर मार्केटमा चाहिँ लगानी गर्न मन छ तर थाहा छैन कहाँबाट सुरुवात गर्ने। सो यो भिडियोमा हामीले शेयर मार्केट रिलेटेड चाहिने सबै अकाउन्ट्सहरू कहाँबाट ओपन गर्ने, कसरी ओपन गर्ने र त्यो ओपन गरिसकेपछि त्यसलाई कसरी युज गर्ने, त्यो सबै कुरा म तपाईँलाई सिकाउने छु। त्यही भएर यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ, मिस नगर्नु होला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हेलो नमस्ते, मेरो नाम हो Amit Jha. I'm stock market trader and portfolio manager. हामीले आज शेयर मार्केटमा एन्ट्री गर्नको लागि के के अकाउन्ट चाहिन्छ र त्यो कहाँबाट बनाउने त्यसको बारेमा हामी विस्तृत कुरा गर्नेछौँ। पहिला कुरा गरौँ शेयर मार्केट भनेको के हो। शेयर मार्केट भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ शेयरको कारोबार हुन्छ, शेयरको किनबेच हुन्छ, त्यसलाई चाहिँ शेयर मार्केट भन्छ। त्यसमा हामीले कसरी कमाउने भन्दाखेरि सस्तो मूल्यमा शेयर किनेर महँगो मूल्यमा बेच्ने, त्यसरी चाहिँ हामीले शेयर मार्केटमा कमाउन सक्छौँ। अब शेयर मार्केटमा चाहिँ कमाउनुको लागि हामीलाई के के चाहिन्छ भन्दा पहिलो नम्बरमा चाहिन्छ ब्याङ्क अकाउन्ट। ब्याङ्क अकाउन्ट कहाँ खोल्ने त? कुनै पनि तपाईँले ए क्लास ब्याङ्कमा गएर, जस्तै Nabil bank, NIC Asia bank, Prime bank, धेरै ब्याङ्क छ, कुनै पनि एउटा ब्याङ्कमा गएर तपाईँले ब्याङ्क अकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यो तपाईँले एउटा ब्याङ्क अकाउन्ट खोलिसकेपछि त्यसपछि त्यहाँ हामीले एउटा भर्नुपर्ने हुन्छ डिम्याटको फर्म। डीम्याट भनेको के हो भन्दाखेरि यस्तो एउटा अकाउन्ट हो जसमा चाहिँ तपाईँले किनेको शेयर डिजिटल फर्ममा राखिन्छ, त्यसलाई डीम्याट अकाउन्ट भनिन्छ। त्यो कुनै पनि तपाईँले ब्याङ्कमा गएर खोल्न सक्नुहुन्छ। जुन ब्याङ्कमा तपाईँले अकाउन्ट खोल्नुहुन्छ त्यही अकाउन्टमा गएर एउटा डीम्याट अकाउन्ट खोल्न सक्नुहुन्छ। डीम्याट अकाउन्टको तपाईँलाई फर्म दिइन्छ, त्यो फर्म तपाईँले फिलअप गरेर तपाईँले ब्याङ्कमा दिनुभयो भने उहाँहरूले तपाईँको डीम्याट अकाउन्ट बनाइदिनुहुन्छ। त्यसपछि त्यो तपाईँको डीम्याट नम्बर ब्याङ्कले तपाईँलाई प्रोभाइड गरिदिन्छ। त्यो डीम्याट नम्बर चाहिँ तपाईँले सेभ गरेर राख्नुपर्ने हुन्छ। त्यही डिम्याटमा चाहिँ तपाईँको सबै शेयर किनेको त्यसमा स्टोर हुन्छ। तपाईँसँग अब ब्याङ्क अकाउन्ट र डीम्याट अकाउन्ट भइसक्यो। अब तपाईँले दुईटा अरू कुराको फर्म भर्नुपर्ने हुन्छ, त्यो हो मेरो शेयरको फर्म र अर्को सिआरएन नम्बरको फर्म। यो दुईटाको लागि तपाईँले फर्म भर्नुभयो भने तपाईँले त्यही ब्याङ्कबाट मेरो शेयरको आइडी पासवर्ड पाउनुहुन्छ र साथै सिआरएन नम्बर पाउनुहुन्छ। अब मेरो शेयर के को लागि काम लाग्छ भन्दा मेरो शेयरबाट तपाईँले आइपिओ, एफपिओ र राइट शेयर अप्लाई गर्न सक्नुहुन्छ भने सिआरएन नम्बरले तपाईँले आइपिओ र एफपिओ राइट शेयर भर्दाखेरि तपाईँको अकाउन्टलाई ब्लक गर्नलाई हेल्प गर्छ। र यो मेरो शेयर र सिआरएनको दुइटैको फर्म भरिसकेपछि तपाईँले दुइटै पाउनुहुन्छ र दुइटै तपाईँले सेभ गरेर राख्नुपर्ने हुन्छ। अब तपाईँसँग ब्याङ्क अकाउन्ट भयो, डीम्याट अकाउन्ट भयो, मेरो शेयरको अकाउन्ट भयो र साथै सिआर नम्बर पनि भयो। अब यो चारवटालाई चाहिँ तपाईँले सेफली राख्नुपर्ने हुन्छ। अब तपाईँसँग मेरो शेयर भएपछि तपाईँले आइपिओ अप्लाई गर्न पाउनुहुन्छ र अब अप्लाई गरिसकेपछि तपाईँलाई त्यो पर्यो भने अब तपाईँले त्यसलाई बेच्नुपर्ने हुन्छ। त्यो बेच्नको लागि कहाँ जाने भन्दाखेरि तपाईँलाई ब्रोकर आइडी चाहिन्छ। त्यो ब्रोकर आइडी तपाईँसँग नभएसम्म तपाईँले त्यो आइपिओ तपाईँले बेच्न पाउनुहुन्न। त्यसको लागि तपाईँले ब्रोकर आइडी बनाउनु पर्ने हुन्छ। त्यो कहाँबाट बन्छ भन्दाखेरि हाम्रो नेपालमा 92 वटा ब्रोकर छ। त्यो ब्रोकरबाट कुनै पनि एउटा ब्रोकरमा तपाईँले गएर ब्रोकर आइडी बनाउनु पर्ने हुन्छ। त्यहाँ गएर तपाईँले ब्रोकरको एउटा फर्म भर्नुपर्ने हुन्छ र फर्म भरिसकेपछि उहाँले तपाईँलाई एउटा आइडी र पासवर्ड दिनुहुन्छ। आइडी पासवर्ड दिइसकेपछि त्यहाँ तपाईँले लगइन गर्नुभयो भने तपाईँको डिम्याटमा रहेको जति पनि शेयर छ तपाईँले ब्रोकर आइडीबाट किनबेच गर्न सक्नुहुनेछ। त्यो ब्रोकरले तपाईँलाई टिएमएस दिन्छ, ट्रेडिङ म्यानेजमेन्ट सिस्टम, त्यहीँबाट तपाईँले त्यो बाई सेल गर्न सक्नुहुनेछ। यतिको तपाईँले सबै अकाउन्टहरू बनाएपछि तपाईँसँग पर्याप्त भयो तपाईँले शेयर मार्केटमा एन्ट्री गर्नको लागि। तपाईँसँग ब्याङ्क अकाउन्ट छ, डीम्याट अकाउन्ट छ, सिआरएन नम्बर छ, मेरो शेयर छ र ब्रोकर आइडी छ। यति भएपछि तपाईँले शेयर मार्केटमा मजाले ट्रेड गर्न सक्नुहुन्छ। र अब यो बाँकीको ट्रेड कसरी गर्ने, अब कसरी तपाईँले बाई सेल गर्ने, यो सबै कुरा थाहा पाउनको लागि तपाईँले पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र यसको लागि तपाईँले नलेज लिनुपर्ने हुन्छ। नलेज लिनको लागि तपाईँले डिफ्रेन्ट युट्युब च्यानललाई फलो गर्न सक्नुहुन्छ या त कुनै ट्रेनिङ लिन सक्नुहुनेछ। सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियोले तपाईँलाई जानकारीमूलक लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, हाम्रो यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तबसम्मको लागि keep learning, keep trading, keep growing.